निर्देशकको रूपमा आज हामीसित त्रिवेणी राई हुनुहुन्छ र उहाँले भर्खरै 18देखि 24 अप्रेलसम्म इरानमा भएको फज्र अन्तर्राष्ट्रिय चलचित्र उत्सवमा भाग लिएर आउनुभएको छ र जहाँ उनको Home House Full of Woman शीर्षकमा रहेको कन्सेप्टले आगामी दिनको निम्ति चयन हुने मौका पाएको छ र यसबारे उहाँको अनुभव हामी जान्नेछौँ। र तपाईँले कसरी यो फज्र अन्तर्राष्ट्रिय फिल्म उत्सवमा जाने मौका पाउनुभयो र भारतबाट तपाईँले प्रतिनिधित्व गर्नु पाउँदाखेरि तपाईँलाई कस्तो लागेको छ?
मैले चाहिँ यो 2018मा चाहिँ फिल्म बजार, हाम्रो इन्टरनेसनल फिल्म फेस्टिभल अफ गोवामा पार्टिसिपेट गर्दाखेरि चाहिँ त्यहाँबाट नै मलाई उहाँहरूले रेकमेन्ड गर्नुभयो कि तपाईँ one of the youngest film maker हुनुहुन्छ र तपाईँ यो ट्यालेन्ट क्याम्पसमा अप्लाई गर्नुहोस् भनेर। अनि उहाँहरूको क्राइटेरिया चाहिँ थुप्रै थियो, आफूले बनाएको पिक्चर पठाउनु पर्ने अनि रिटन एप्लिकेसन पनि कि तपाईँलाई चाहिँ इरान किन जानु मनपर्ने, इरानियन कुन चाहिँ फिल्म मेकर्स मनपर्छ अनि उहाँहरूको कल्चरको बारेमा पनि कति थाहा छ भनेर उहाँहरूले सोध्नु भएको थियो। अनि त्यसमा चाहिँ मैले एउटा ठुलो निबन्ध नै लेखेर पठाएँ अनि सिलेक्ट हुँदा त एकदमै खुसी लाग्यो। अनि त्यहाँको एक्सपिरियन्स पनि एकदमै राम्रो, आफूले सोचेको भन्दा पनि धेरै धेरै रमाइलो रहेछ जग्गा। अनि उहाँहरूको कल्चर है, रहन सहन हेर्ने मौका पायौँ। अनि उहाँको त्यहाँको इन्डस्ट्रीको एकदम हलिउडदेखि लिएर अरू इरानियन इन्डस्ट्रीको पनि प्रोफेसनल्सहरू, मास्टर फिल्म मेकर्सहरूसँग क्लास गर्ने मौका पाएर धेरै खुसी लाग्यो।
हिमाली राज्य, सानो राज्यबाट प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय फिल्म उत्सवमा पुग्नुभयो होइन, जहाँ चाहिँ भारतबाट दुईजना मात्र सेलेक्सन भएर जानुभएको थियो र तपाईँले सिक्किम र भारतको के चिज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुग्नुपर्छ भन्ने लागेर तपाईँले कन्सेप्ट कसरी राख्नुभयो त्यहाँनिर?
भारतको अब इन्डियन फिल्म इन्डस्ट्री भन्नु बित्तिकै मान्छेहरूले बलिउड भन्छन् है। अनि त्यहाँ पनि अब भारतको चिनारी नै अब चिन्नु नै मान्छेले बलिउड भनेर अमिताभ बच्चन, सलमान खान, शाहरुख खान भनेर भन्छन्। तर मलाई चाहिँ यस्तो लाग्छ कि हामीले जुन चाहिँ रिजनल सिनेमा बनाउँदैछौँ, जुन चाहिँ the kind of cinema म जुन चाहिँमा बनाउँदैछु, मलाई चाहिँ लाग्छ त्यो चाहिँ मान्छेहरूले बुझ्नुपर्ने, सुन्नुपर्ने। अन्त पहिला त अब म त्यहाँ पुग्दै उहाँहरूले म त इन्डियाको होइन भनेर, किनभने मेरो मङ्गोलियन फिचरको भएकोले गर्दाखेरि आधा मेरो 4-5 दिन त मलाई उहाँहरूलाई कन्भिन्स गर्नै लाग्यो म इन्डियाको हो भनेर। त्यहाँदेखि फेरि आफ्नो बारेमा बताउँदा, आफ्नो कल्चरको बारेमा बताउँदा अब उनीहरूले धेरै बुझ्ने उयो प्रयास पनि गरेन् र अहिले मलाई लाग्छ कि बुझ्नु पनि भयो भनेर। अनि यो जुन चाहिँ मेरो कन्सेप्ट छ, मैले वुमेन एम्पावरमेन्टमा एकदमै बिलिभ गर्छु। अनि मलाई चाहिँ लाग्छ कि हाम्रो स्टेटले चाहिँ छोरीहरूलाई एकदमै अघि बढ्ने मौका दिएको छ है, छोरा सँगसँगै छोरीलाई पनि अघि बढ्ने मौका दिएको छ। र यो कथामा चाहिँ मैले प्रिडोमिनेन्टली एकदमै केटी अब नारी शक्तिमाथि चाहिँ फोकस गरेर लेखेको आफ्नै फ्यामिलीमा बेस्ड कथा हो। अनि मलाई लाग्छ कि सबैले यो कथा चाहिँ हेरेर बुझेर चाहिँ अब इन्डियामा चाहिँ डिस्क्रिमिनेसन छ, तर यस्तो जग्गा पनि छ जहाँ एम्पावरमेन्ट पनि छ भन्ने चाहिँ मैले त्यही सोचेर मैले यो टपिक राखेँ।
तपाईँले स्वयं चाहिँ मुल्की हुन्छ र जो चाहिँ के भन्छ मातृसत्ता भन्छौँ हामी, मातृसत्ता परिवारबाट हुनुहुन्छ र यसमा तपाईँले कस्तो चाहिँ देखाउनुहुन्छ त्यहाँनिर मातृसत्ताको सन्देश? भारतमा जुन चाहिँ महिलाहरू भनेपछि एकदमै हेयको दृष्टिले हेर्ने समाज छ भने भारतमा मेन स्ट्रिममा र सिक्किम जसको या जहाँ चाहिँ एउटा किराँती परिवारमा हुनुहुन्छ त्यहाँबाट त्यो छ, त्यसलाई चाहिँ कसरी तपाईँले जस्टिफाई गरिदिनु भयो त्यसमा?
मैले चाहिँ यस्तो प्रकारले मैले एकदम पर्फेक्ट, हामी वुमेनहरू पर्फेक्ट, मेरो ट्राइबबाट या मेरो जग्गाबाट चाहिँ हामी एकदमै एम्पावर्ड, एकदमै पर्फेक्ट भनेर पनि देखाएको छुइनँ। मैले चाहिँ सत्य कुरा जे हो त्यही देखाएको छु। प्रायः मलाई चाहिँ के प्रब्लम छ मेन स्ट्रिम फिल्म्समा भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ वुमेनहरूलाई चाहिँ अब्जेक्ट हुन्छ नि, एउटा डेकोरेसन पिस, हिरोको साइडमा नाच्ने हिरोइन मात्रै भनेर अहिलेसम्म रोल दिनुभएको छ प्रायः प्रायः फिल्म्समा, कतिवटा त राम्रै छ। अनि मेरोमा चाहिँ वुमेनहरू एम्पावर्ड पनि छन्, उनीहरू एकदमै स्ट्रङ पनि छन्, तर एट the same time उनीहरूको आफ्नो फल्ट पनि छ, मिस्टेक पनि छ हुन्छ नि। मैले चाहिँ एउटा पर्फेक्ट पिक्चर होइन, तर रियल पिक्चर के हो भनेर चाहिँ मैले त्यो प्रस्तुत गर्ने एकदमै कोसिस गरेको छु।
तपाईँले जेन्डर डिस्क्रिमिनेसन है।
मानिसहरूले चाहिँ भन्छन् कि हामी चाहिँ एकदमै लिबरल छौँ compare to the rest of the country भनेर। त मेरो क्वेसन चाहिँ के हो भने what is liberal enough हुन्छ नि, हामी चाहिँ कति स्वतन्त्र हुनुपर्ने हो र हामीलाई चाहिँ कति पावर दिनुपर्ने हो, त्यो चाहिँ कसले डिसाइड गर्छ? कसले पनि गर्दैन नि त। So you can never say that we are more empowered than the rest of the country भनेर। तर मलाई चाहिँ लाग्छ यहाँ चाहिँ I feel very safe हुन्छ नि। बाहिरतिर चाहिँ म जसरी घुम्नु सक्दिनँ, यहाँ चाहिँ मैले जे काम गर्छु, जस्तै कि यहाँ म सुटहरूबाट 9-10 बजी घर फर्किँदा पनि, 12 बजी फर्किँदा पनि म राम्ररी पुगेको छु घर होइन। अनि रहन सहनमा के फ्यामिली प्रायः त मलाई लाग्छ फ्यामिली र सोसाइटीले डिसाइड गर्छ होइन, तर अरू जग्गातिर, तर यहाँ चाहिँ आफ्नै एउटा एक किसिमको फ्रिडम छ। तर मलाई लाग्छ कि डिस्क्रिमिनेसन चाहिँ सोसाइटीमा मात्रै होइन, घरमा पनि हुन्छ। त्यो पेरेन्ट्सहरूले चाहिँ अब छोराछोरीमा एकदमै छुट्याउने गर्छ, त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ मोर डेन्जरस हो र मलाई लाग्छ त्यो अहिले पनि एक्जिस्ट गर्छ र I think we need to talk about it and then we need to finally destroy it some day.
यसलाई तपाईँले आउने तपाईँको यो जुन चाहिँ हाउस फुल अफ वुमन्समा चाहिँ तपाईँले त्यसलाई चाहिँ इन्डिकेट गर्नुभएको छ कि छैन, यो कुरालाई चाहिँ देखाउनु कोसिस गर्नुभएको छ कि भएको छैन?
मलाई चाहिँ यस्तो लाग्यो, मैले चाहिँ यो चाहिँ एकदमै मैले चाहिँ एकदम क्लिसे प्रकारमा होइन कि केटीहरू एकदमै के भन्छ के भन्छ हौ, म मेल मेम्बर्सहरू जस्तै सिगरेट खाएर ड्रिङ्क गरेर, अब अहिले चाहिँ किनभने मोडर्न सोसाइटीमा चाहिँ एम्पावरमेन्ट भनेको केटीहरूले चाहिँ केटाहरू सँगसँगै सिगरेट खाँदाखेरि चाहिँ एम्पावरमेन्ट भनेर कतिजनाले मलाई भन्छन्। मलाई चाहिँ के लाग्छ भने सानसानो कुरामा हुन्छ नि, त्यो सटल कुरामा चाहिँ मैले त्यो एम्पावरमेन्ट देखाउनु पऱ्यो। जस्तै कि मान्छेहरूलाई चाहिँ लाग्छ त्यो जुवा तास खेल्ने चाहिँ प्रायः प्रायः अरू, मैले जब इरानमा पिच गर्दा मान्छेहरू छक्क पऱ्यो, त्यहाँ चाहिँ केटीहरूले पनि खेल्नु सक्छ भनेर क्या। अन्त मेरो क्यारेक्टरमा चाहिँ एउटा बोजू हुनुहुन्छ जो चाहिँ फुटबल एकदमै मनपर्छ उहाँलाई है, अनि उहाँ चाहिँ एकदमै ग्याम्बल गर्ने चाहिँ लट्री खेल्ने चाहिँ उहाँको एकदमै लत छ उहाँलाई होइन। अनि मैले चाहिँ यसो सानो सानो कुराहरू देखाएर जहाँनिर चाहिँ जुन चाहिँ पावर या जुन चाहिँ रोल चाहिँ खालि मान्छेहरूले मेल मान्छेहरूले मात्रै इन्जोय गरिरहेको थियो, त्यो चाहिँ वुमेनहरूमा पनि छ है भनेर चाहिँ मैले देखाएको छु। जस्तै कि उहाँहरूले अब किचनमा एउटा पाइप भत्क्यो, युजली मेल मान्छेहरूले बनाउँछ होइन, त्यस्तो। अनि एउटा डिसिजन मेकिङ घरको पैसादेखि लिएर सबै कुरा चाहिँ यो फिल्ममा चाहिँ वुमेनलाई दिएको छु मैले।
तपाईँले सबैभन्दा कस्तो यसलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ?
मैले चाहिँ एक्चुली मेरो जुन चाहिँ फिचर फिल्म जुन चाहिँ म hopefully I make it very soon चाहिँ एक्चुली यही टपिकमा छ। अनि हामी तेहरानमा हुँदा चाहिँ उहाँहरूले भन्नुभयो तपाईँहरूले एउटा आइडिया पिच गर्नुहोस्, अनि तपाईँहरूले यो पिच गर्दाखेरि चाहिँ प्रड्युसरलाई मन पऱ्यो भने चाहिँ तपाईँहरूलाई पैसा दिन्छ यो पिक्चर बनाउनु भनेर। अनि मैले चाहिँ यसलाई चाहिँ आफ्नो फिचर फिल्मको लागि चाहिँ एउटा सर्ट एक्सर्साइज जस्तो ट्रिट गरेको छु। मेरो फिचर फिल्म पनि वुमेनहरूमाथि नै छ, यस्तै थर्ड जेनेरेसन थ्री जेनेरेसन वुमेनहरूमाथि नै छ। अनि मैले सोचेँ कि यो चाहिँ I will use it as a platform to polish my craft as well as my skills हुन्छ नि। अनि त्यसो गर्दाखेरि चाहिँ मलाई फिचर फिल्ममा धेरै नै हेल्प हुन्छ जस्तो लाग्यो।
अहिलेसम्म तपाईँले सर्ट फिल्महरू बनाइराख्नु भएको छ, विशेष गरेर सर्ट फिल्मको एकदमै प्रतिभाशाली निर्देशकको रूपमा पनि तपाईँलाई इस्टाब्लिस गरिसकेको छ भनेपछि तपाईँको फिचर फिल्ममाथि नै र लामो पर्दा या ठुलो पर्दाको फिल्ममा चाहिँ कहिलेसम्म चाहिँ दर्शकले हेर्न पाउँछ र कुन विषयलाई नै विशेष तपाईँले फोकस गर्नुहुन्छ त्यसमा?
म त ह्युमन, म त फ्यामिलीमै एकदमै फोकस्ड हो। अब सानोदेखि हुर्केको पनि अब त्यो एकदम क्लोज फ्यामिलीमा हुर्केकोले गर्दाखेरि होला, अनि फेरि दिदी बहिनी आमासँग मात्रै हुर्केकोले गर्दा म चाहिँ एकदमै फिमेल ओरिएन्टेड कथाहरू भन्न मनपर्छ। अनि मेरो यो कथा पनि त्यस्तै छ। अनि यो चाहिँ 2020मा चाहिँ 2020मा चाहिँ डेफिनेटली बिग स्क्रिन्समा आउँछ।
How difficult to be independent film maker in Sikkim, Nepali?
मलाई चाहिँ लाग्छ without supportive parents it is not possible, किनभने you hardly make any money unless you get commission projects that happens only once in a blue moon. So I think it is very difficult. अनि चाहिँ मलाई चाहिँ एउटा कुरा चाहिँ यहाँ के पनि लाग्छ भने मान्छेहरूले दे हाम्रो यङ्स्टर्सहरूमा चाहिँ I think मलाई एकजना a very wise person told me that two things are very important for our youngsters. The first is internship गर्नु है, नानीहरूले आफूलाई जे मनपर्छ त्यो फिल्डमा गएर इन्टर्नसिप गर्नुपर्छ। जस्तै कि मैले when I was struggling होइन, म कलेजमा पढ्दै गर्दाखेरि मैले सिक्किम एक्सप्रेससँग एक महिना इन्टर्नसिप गरेँ and then I work with them for I think almost 6 months हुन्छ नि। त्यो आफूले मन परेको क्षेत्रमा इन्टर्नसिप गर्नुपर्ने, त्यहाँदेखि फेरि mentor, and it is very important to have a mentor हुन्छ नि यस्तो क्रिएटिभ फिल्डमा, किनभने फ्यामिलीबाट त त्यो उयो सपोर्ट आउँदैन नि त, क्रिएटिभ सपोर्ट, फिनेन्सियल सपोर्ट छ भने पनि क्रिएटिभ सपोर्ट आउँदैन, उहाँहरूले बुझ्नुहुन्न तपाईँ कुन चाहिँ क्षेत्रमा हुनुहुन्छ भनेर। So I think it is very important to have this things if you are an independent artist हुन्छ, not just film maker but an artist.
तर सिक्किम जस्तो ठाउँ जहाँ चाहिँ कला, साहित्य र किताब र यो आर्टप्रति चाहिँ मान्छे एकदमै के भन्छ त्यस इन्ट्रेस्ट कम्ती भएको ठाउँ हो होइन, जहाँ चाहिँ इजी मनीको पछाडि कुदिरहेको अवस्थामा तपाईँले यो फिल्डलाई चोइस गर्दाखेरि तपाईँलाई कतिको असुविधा छ र फ्युचर कस्तो देख्नुहुन्छ आफैले आफूलाई?
हजुर, असुविधा त असुविधै भन्दा पनि अब my mother is looking after me, so त्यस्तो अनकम्फर्टेबल त केही छैन। म चाहिँ लाग्छ म गाउँकै भए पनि मलाई लाग्छ म अलिकति प्रिभिलेज नै छु। आफूलाई मन परेको प्रोजेक्ट मात्रै गर्छु, नमन परेको प्रोजेक्ट एकदमै गर्दिनँ, किनभने I don't have to take care of my family हुन्छ नि।
अन्त मैले मन परेको प्रोजेक्ट, यो अपर्च्युनिटी, यो प्रिभिलेज चाहिँ मैले पाएको छु जस्तो मलाई लाग्छ। अनि मलाई लाग्छ कि अरूलाई त एकदमै डिफिकल्टै होला कतिजनालाई, तर मलाई लाग्छ फ्युचर चाहिँ ब्राइट छ। अरूको म सक्दिनँ, मेरो चाहिँ ब्राइटै छ, because I'm really going to work hard and I know what I want for myself and I'm really going to strive for it.
होइन, तर सिक्किमको स्ट्याटसमा नि किन ओभरअल अब तपाईँ एक्लै मात्रै सर्भाइभ गरेर पनि त्यो ठुलो कुरा हुँदैन, त्यो कस्तो छ अब?
हजुर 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 हजुर
किन जो इन्सपाइरिङ छ जो यो लाइनमा आउने उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर। उहाँहरू मलाई लाग्छ कि आफूले आफू त्यो ओभरअल स्टेटसहरू, कहिले इन्डस्ट्री हुने, कसले प्लेटफर्म दिने, त्यस्तो कुरा सोचिबस्यो भने चाहिँ I think it's waste of time and talent हुन्छ नि। आफ्नोमा छ भने, क्षमता छ भने जसरी गर, तिमी गर्यो भने अरूले पनि गर्छ एट the same time हुन्छ नि। म नहुँदा मभन्दा अगाडि मान्छेहरूले अलरेडी प्लेटफर्म सेट गरिसकेको थियो, उनीहरूकोमा त मभन्दा कम्ती अपर्च्युनिटी थियो है। उहाँहरूले म जस्तो एक्सपोजर पनि पाउनु भएन होला, तर उहाँहरूले गर्नुभयो र आजको दिनमा हामीलाई यति हेल्प भयो। I'm sure tomorrow whatever little bit we are contributing, भोलिको दिनमा हाम्रो यङ्गर जेनेरेसनहरू अझै they'll be more brighter and they'll shine more brighter than the
त्रिवेणीले अरूले भन्दा अलिक फरक सोचेर काम गर्छ भन्ने भनाइ छ है, त्यो फरक चाहिँ तपाईँमा के लाग्छ आफूलाई र त्यो स्पेसियालिटी चाहिँ के हो तपाईँको?
मलाई त तपाईँले भनेर मात्रै सुने, मैले त सुनेको थिइनँ। मलाई त लाग्छ सबैजना नै गिफ्टेड हो, सबैजना, सबै, every individual is gifted. It's just that I think म चाहिँ एकदमै ग्रेटफुल छु, ग्रेटिट्युड भन्ने चिज चाहिँ मेरोमा छ। अनि आजको दिनमा मलाई एकदमै आजको दिनमा मैले केही जितेँ भने म यति साह्रो ग्रेटफुल हुन्छु कि I think I attract more good things in my life. त्यति नै हो, I'm very grateful, I think.